सँगै अब सुपर सिक्समा चाहिँ के के हुनेछ त, नेपालको को कोसँग म्याच हुनेछ र सुपर सिक्सको अहिलेको पोइन्ट्स टेबल के के छ त्यो चाहिँ म सबै भन्नु गएको छ। अब सुपर सिक्समा चाहिँ अहिले ओमान पहिलो नम्बरमा छ, Nepal second, UAE third, Qatar fourth, Japan fifth र सामोआ सिक्स नम्बरमा छ। अब युएई, नेपाल र ओमानको चाहिँ सेम पोइन्ट छ, तर नेट रन रेटको आधारमा चाहिँ अहिले ओमान अगाडि छ र नेपाल दोस्रो र युएई तेस्रो नम्बरमा छ। अब यो चाहिँ सबैको दुई दुई पोइन्ट भएको हुनाले अबको गेमहरू जुन सुपर सिक्सको गेमहरू स्टार्ट भइसकेपछि यो पक्कै पनि हेरफेर त भइ नै हाल्नेछ। र सुपर सिक्समा चाहिँ नेपालले फर्स्ट म्याच चाहिँ अब युएईसँग खेल्नेछ। नेपालले अब जापानसँग चाहिँ खेल्नु पर्दैन, किनकि ग्रुप स्टेजमा खेलिसकेको टिमसँग सुपर सिक्समा फेरि खेल्नुपर्ने छैन। त्यही हुनाले पनि जापानसँगको जुन 2 पोइन्ट चाहिँ नेपालले सुपर सिक्समा लिएर गएको हो। र नेपालले अब सन्डे चाहिँ अब युएईसँग खेल्दैछ र युएईसँगको म्याचलाई चाहिँ अब एसोसिएट एल क्लासिको भनेर पनि भन्ने गर्छ। एकदम राइभलरी छ नेपाल र युएईको चाहिँ, सधैँ एकदम टक्करको गेम हुने गर्छ। र अहिलेसम्म T20 इन्टरनेसनलमा पनि अब एकदम टक्कर नै भइरहेको हुन्छ यो दुवै टिमहरूको र यो म्याच पनि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। र सुपर सिक्सको म्याचहरू चाहिँ अब जुन यो झन् झन् इम्पोर्टेन्ट छ क्या नेपालको लागि र एकदम कठिन पनि छ, किनकि यो जुन ग्रुप स्टेजको टिमहरूभन्दा पनि सुपर सिक्समा चाहिँ अझ नेपाललाई टक्कर दिने टिमहरू छन् क्या। त्यही हुनाले सुपर सिक्सको म्याचहरू एकदम इम्पोर्टेन्ट छ। र नेपालको अब जुन कमी कमजोरीहरू चाहिँ के छ भन्दाखेरि मिडल अर्डर अहिले राम्रो चल्न सकिरहेको छैन। अब केही गरी ओपनर कोल्याप्स भयो भने मिडल अर्डरले जुन धान्नुपर्ने हुन्छ, तर मिडल अर्डर पनि नेपालको अहिले चलिरहेको छैन। त्यही हुनाले अब युएईले चाहिँ नेपालको ओपनर दुईजना ओपनर अहिले चाहिँ चाँडै पेभिलियन पठाउने एकदम प्लान बनाउन सक्छ। त्यही हुनाले नेपालको मिडल अर्डर पनि एकदम तयार हुनु चाहिँ आवश्यक छ। र नेपालले पनि अब युएईसँगको गेममा प्लान गर्नुपर्दा चाहिँ फर्स्टमा ओपनर मोहम्मद वासिम छन्, उनी एकदम डिस्ट्रक्टिभ ओपनर हुन् र उनलाई कसरी आउट गर्ने भन्ने कुरोमा चाहिँ पहिला एकदम ख्याल गर्नुपर्ने हुन्छ र अरू अरू प्लेयरहरूलाई पनि प्लान चाहिँ बनाउनु पर्ने छ, किनकि युएई हायर ऱ्याङ्क टिम हो यो अहिलेको टिमहरूमध्ये र नेपालभन्दा अगाडि छ अहिले ऱ्याङ्किङमा पनि र राम्रो पनि गर्दै आइरहेको छ T20 इन्टरनेसनलमा स्पेसल्ली। त्यही हुनाले युएईसँगको म्याच चाहिँ एकदम घमासान हुनेवाला छ। र नेपालको अरू म्याचहरूको कुरो गर्नुपर्दा चाहिँ अब सोमबार नेपालले कतारसँग खेल्नेछ बेलुका 8:45मा। अब सन्डे चाहिँ युएईसँगको म्याच चाहिँ 4:15मा हुनेछ। सोमबार मन्डे चाहिँ 8:45मा हुनेछ र 13 अक्टोबरमा रहेको छ त्यो चाहिँ। अब 15 अक्टोबर वेनसडे ओमानसँग रहेको छ बेलुका 8:45मा। अब 17 अक्टोबर जुन फ्राइडे रहेको छ त्यो चाहिँ 4:15 पिएममा रहेको छ। र यस्तै छ नेपालको अब सुपर सिक्सको म्याचहरू चाहिँ। र जापान बाहेक अरू टिमहरूसँग मात्रै खेल्नेछ नेपालले। जापानसँग ग्रुप स्टेजमा खेलिसकेको हुनाले जापानसँग चाहिँ खेल्ने छैन। र सुपर सिक्समा एकदम राम्रो गर्नुपर्ने छ नेपालले र टप थ्रीमा रहँदै वर्ल्ड कप क्वालिफाई हुनको लागि एकदम च्यालेन्ज चाहिँ रहेको छ, किनकि कन्डिसन सजिलो पनि छैन। ओमानको कन्डिसनमा नेपाल जहिले स्ट्रगल गरिरहेको हुन्छ। पहिला पनि अब युएईसँगको म्याचमा जुन एसिसी प्रिमियर कप थियो त्यसमा हार्न पुगेको थियो नेपाल लास्ट म्याच ओमानसँगको लास्ट म्याच, सरी युएईसँगको लास्ट म्याच ओमानमै भएको थियो र त्यो म्याचमा पनि नेपाल हार्न पुगेको थियो। त्यही हुनाले ओमानको कन्डिसनमा नेपाल सधैँ स्ट्रगल गरिरहेको हुन्छ। त्यही भएर एकदम राम्रोसँग खेल्नुपर्ने छ नेपालले। र जुन ओपनर केही गरी कोल्याप्स, नेपालको दुईजना ओपनर चाँडै पेभिलियन फर्क्यो भने मिडल अर्डरले के गरी सम्हाल्ने भनेर चाहिँ नेपालले सोच्नुपर्छ।